भारत र पाकिस्तानबीच भर्खरै सकिएको तिक्तताबीच अहिले दुवै देश नयाँ हतियार ल्याउने होडमा लागेका छन्। एक नेपाली सहित 26 जनाको ज्यान लिने गरी 22 अप्रेलमा कश्मीरको पहलगाममा गरिएको आतंककारी हमला पश्चात भारतले पाकिस्तानमाथि अपरेसन सिन्दूर सुरु गर्यो। सन् 1999 को कारगिल युद्ध पश्चात यो युद्ध निकै ठूलो मानिएको छ। भारत र पाकिस्तान अलग भएदेखि नै एक अर्का विरुद्ध आक्रामक हुने गरेका छन्। यी दुवै देशबीच पुनः अर्को युद्ध पनि हुन सक्छ। विभिन्न अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूलाई आधार मान्ने हो भने पाकिस्तानले चीनबाट पाँचौं पुस्ताको J-35A stealth लडाकु विमान खरिदको प्रक्रिया अघि बढाएको छ। स्टेल्थको अर्थ युद्धको समयमा राडार, इन्फ्रारेड, सोनार तथा अन्य साधनहरूलाई छल्न सक्ने प्राविधिक क्षमतालाई बुझाउँछ। चीनले निर्यात गर्ने उद्देश्यका साथ निर्माण गरेको यस विमानले दक्षिण एसियाको सैन्य शक्ति सन्तुलनमा बदलाव ल्याउन सक्ने अनुमान सैन्य विश्लेषकहरूले गर्ने गरेका छन्। पाकिस्तानी सेनाका अनुसार पाकिस्तानले चीनसँग 40वटा J-35A विमान किन्ने तयारी गरेको छ। आगामी 2 वर्षभित्र पाकिस्तानले उक्त खरिद प्रक्रियालाई सम्पन्न गरिसक्ने जनाएको छ। भारतीय हतियारको मुख्य स्रोत रसिया, फ्रान्स, अमेरिका र इजरायल हुन्। पाँचौं पुस्ताको लडाकु विमान चीन बाहेक अमेरिका र रसियासँग मात्र रहेको छ। युक्रेनसँग युद्ध लडिरहेको रसियाले तत्कालै भारतले यस्तो प्रविधियुक्त जहाज बिक्री नगर्न पनि सक्छ। गत फेब्रुअरी 25मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी अमेरिका भ्रमणमा रहँदा राष्ट्रपति डोनाल्ड ट्रम्पले F-35 लडाकु जहाज भारतलाई बिक्री गर्ने तयार रहेको बताएका थिए। यद्यपि भारत अनिच्छुक देखिएको थियो। भारतले अहिले रुसी S-400 missile रक्षा प्रणाली मिसाइल डिफेन्स सिस्टमको थप युनिट माग गरेको छ। उता पाकिस्तानले चीनबाट पाँचौं पुस्ताको लडाकु विमान खरिद गर्ने भनिएपछि भारतले पनि पाँचौं पुस्ताको विमान खरिद गर्न दबाब परेको छ। यदि पाकिस्तानले चीनबाट पाँचौं पुस्ताको विमान प्राप्त गरेमा वायु क्षेत्रको युद्धमा भारत 10 देखि 12 वर्षसम्म पछाडि पर्न सक्नेछ। भारत पाकिस्तान युद्धको सबैभन्दा ठूलो फाइदा चीनले उठाएको छ। सैन्य शक्तिको आधुनिकीकरण र अत्याधुनिक हतियारको निर्माणमा चीनले निकै ठूलो फड्को मारेको दावी भइरहँदा यस्ता खाले हतियारको प्रभावकारिता सुनिश्चित हुन सकेको थिएन। तर यो युद्धले त्यो शङ्कालाई दूर मात्र गरिदिएको छैन। बिना लागत चिनिया हतियारको प्रचार र विज्ञापन विश्वस्तरमा पुगेको छ। अमेरिका तथा अन्य पश्चिमा देशहरूले निर्माण गरेका हतियार तथा प्रविधि इराक, अफगानिस्तान, सिरिया, लिबिया हुँदै युक्रेनसम्म परीक्षण भइसकेका छन्। युद्ध मैदानमा परीक्षण गरिएका यस्ता हतियारहरूको सबल तथा दुर्बल पक्षको पहिचानपछि आवश्यक स्तर उन्नति गरेर पुनः सञ्चालन गरिन्छ। तर चिनिया हतियारहरूले त्यस्तो सुविधा प्राप्त गरेका थिएनन्। यसपटक पाकिस्तानले त्यसको लागि आवश्यक चाँजोपाँजो मिलाएको छ। चीनले बिना युद्ध आफ्ना हतियारहरूको प्रभावकारिता अर्को देशमा परीक्षण गर्दै आफ्नो सैन्य उद्योग र हतियारलाई अन्तर्राष्ट्रियकरण गर्न सफल भएको छ। पाकिस्तानले सन् 2020 देखि 2024 सम्म खरिद गरेका मध्ये 81% हतियार चिनिया कम्पनीद्वारा निर्मित रहेको स्टकहोम स्थित सिप्री नामक संस्थाले जनाएको छ। यीमध्ये J-10C लडाकु जहाज र PL-15 missile प्रमुख रहेका छन्। मानवरहित विमान ड्रोनहरू पनि पाकिस्तानले चीनबाट खरिद गरेको छ। तर यो युद्धमा त्यस्ता ड्रोनहरूको प्रयोगबारे प्रष्ट समाचारहरू भने आएका छैनन्। मोदीले जारी गतिरोधलाई युद्धविराम नभएर केही समय रोकिएको मात्र भनेका छन्। जुनसुकै बेला यसले विस्फोटक रूप लिन सक्छ। त्यसकारण दक्षिण एसिया निकट भविष्यमा नै अर्को ठूलो विध्वंसकारी युद्धबाट गुज्रिन सक्ने अनुमान गर्न गाह्रो छैन।